तपाईँले कति पैसा लिएर जान लाग्नुभयो?
3500।
ब्याज पनि पाउनुभयो?
ब्याज पाउँछौँ, तर हाम्रो सहकारीमै जम्मा हुन्छ ब्याज चाहिँ।
के गर्नुहुन्छ यो पैसाले?
यो पैसाले बत्ती, पानी, नेटको पैसा तिर्न पुग्छ जस्तो छ। यो हाम्रो समूहहरू छ, घर घरमा छुट्याउँछौँ फोहोर, सिसा अनि कागज अनि बोतल, चाउचाउको खोल, बिस्कुटको खोलहरू सबै हुन्छन् होइन। त्यसलाई चाहिँ हामी छुट्टा छुट्टै राख्छौँ। महिनामा एकपटक हाम्रो सहकारीको गाडी आउँछ, जम्मा गरेर सहकारीलाई बेच्छौँ र हामीहरूलाई चाहिँ आम्दानी हुन्छ। कुहिने फोहोरलाई चाहिँ कम्पोस्ट बिन छ, कम्पोस्ट बिनमा राख्छौँ र मल बनाउँछौँ। कम्पोस्ट बिनबाट निकालेको मल चाहिँ कौशी खेतीमा प्रयोग गर्छौँ। कौशी खेतीबाट हामीलाई तरकारीहरू उत्पादन हुन्छ। तरकारीहरू उत्पादन भइसकेपछि त हामीले बजारमा किन्नु पर्दैन।
यहाँ चाहिँ हामीले ल्याएका अवशेषहरूलाई चाहिँ यो कन्भेयर बेल्टमा राखेर छुट्याउने काम गर्छौँ। हामीले फालेको यस्ता प्लास्टिकहरूबाट चाहिँ यहाँ चाहिँ नयाँ सामानहरू पुनर्निर्माण गर्ने काम चाहिँ यहाँ गर्छौँ हामीले।
स्वावलम्बन मोडल भनेको समुदायलाई सशक्तिकरण गर्ने, समुदायलाई केन्द्रबिन्दुमा राख्ने र समुदायलाई नै अपनत्व हुने गरेर समुदायले नै त्यसको प्रत्यक्ष फाइदा लिने गरेर तिनीहरूलाई अगाडि बढाउने कुरा नै स्वावलम्बन मोडल हो। स्वावलम्बन मोडललाई सहरमा पनि विशेष गरेर महिलाहरूको बिचमा उनीहरूलाई आम्दानी हुने गरेर कसरी चाहिँ अब यो अगाडि लान सकिन्छ भन्ने हिसाबले हामीले पाइलट प्रोजेक्टको रूपमा बुढा नीलकण्ठमा थालनी गरेका हौँ।
फोहोरबाट मोहर त पुरानो भयो, अब हामी त अब अवशेषबाट ब्याज कमाउने अभियानमा छौँ।